ल पुरा घाम लागिरहेछ, हावा चलिरहेछ, रमाइलो छ ठिकाबारीतिर आज। गाउँघर हो, त्यही भएर एकदम रमाइलो छ, रमाइलो छ, आनन्दमय छ, आनन्द छ, एकदम आनन्द छ। ए हेर्नु त खोलामा खोल चाहिएको छ, पानी छ, यो कुलो, अनि यो कुलो त्यता खेततिर रहेछ, त्यही भएर छङ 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 गर्छ। यो खोलाको छङ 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 गर्दा पनि कति रमाइलो मजा हुन्छ मलाई चाहिँ। यहाँदेखि जाँदैछ पानी बाँसको छेउबाटै, कस्तो रमाइलो छ गाउँघर यस्तै। आहा, आनन्द है आनन्द, बहुत आनन्द छ। ठ्याक्क म चाहिँ यता अब thank you for visit भन्ने ठाउँनिर आइपुगेँ। यहाँ चाहिँ ठिकाबारीतिर जाने प्रवेश गर्ने गेट छ यहाँनिर चाहिँ। माथि मोहन दिदी पक्के नाना आउँदैछ, अनि पक्के नानाको स्कुटीमा चढेर पर महादेव चोकसम्म जान्छु। त्यहाँदेखि फेरि म हिँड्दै हिँड्दै नै घर जान्छु। आज मलाई हिँड्दै हिँड्दै जान रमाइलो लाग्छ। यहाँ आउँदा पनि हिँड्दै हिँड्दै आएको म, अब जाँदा पनि हिँड्दै हिँड्दै जाने म। अब रमाइलो। ल हेर्नु त यहीँ मेरीगोल्ड जस्तै फुलहरू, कस्तो राम्रो फुल फुलेको छ यहाँनिर। ल पक्के नाना आए, पक्के नाना सक्नुहुन्छ दिदी? अलि बिस्तारै बिस्तारै गरेर आउनु। ल पक्के नाना र म हिँडेको अब। हावा चलेर शीतल छ। होइन पन्जा पनि लाउने गर्नु भएको छ?
हामीलाई
म त केही लाउँदिनँ,
होइन, घामले अनि तोडेको जति नै देखिन्छ त कालो।
अलिअलि कालो त देख्दैन त, के भयो त? यिनीहरू लक्ष्मीहरू हो? खोइ यिनीहरू त कहिले कहाँ अल्झिन्छ? खान्छ नि गाडीले।
मान्छे हौ
त्यो समिता नै हो त, उ त अगाडि जाने होइन? समिता त है होइन, स्कुटी त होइन, मोटर बाइक पो हो क्या, मोटर बाइक।
होइन।
अब मलाई महादेव चोकदेखि 1 घन्टा 15 मिनट जति लाग्छ होला घर पुग्न।
घर पुग्न लाग्दैन त्यत्रो, 1 घन्टा लाग्छ।
लाग्छ होला।
साइड लाउनु
ए झर्ने।
ल दिदी धन्यवाद। ल
ल भाइ, उता माथि जाने।
ल म चाहिँ अब यहाँदेखि अब पैदल यात्रा सुरु गरेको छ अब यहाँदेखि। अहिले बिहान पनि यही बाटो हिँडेको थिएँ भने अहिले पनि यही बाटो पैदल यात्रा। ल मेरो भिडियो कस्तो लाग्छ साथीहरू, एक लाइक गर्नु नबिर्सिनु होला है, अनि कमेन्ट गर्नु नबिर्सिनु होला। ल हेर्नुहोस् चराहरू कराउँछ यता, उकालो खेत उकालो खेत उकालो खेत भन्दै चरा कराउँदैछ। ल हेर्नुहोस् म चाहिँ सडकको किनार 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 जाँदैछु। बेलुका हुन लागिसक्यो। यहाँ तल चाहिँ चौर रहेछ, फुटबल खेल्ने चौर रहेछ यहाँनिर, विद्यार्थीहरूको फुटबल खेल्ने चौर रहेछ। अब चाहिँ म कोशी राजमार्ग आइपुग्न लागेँ, यहाँ नजिक छ कोशी राजमार्ग। तलतिर हेर्नु त फुटबल खेल्ने ग्राउन्ड। ल हेर्नुहोस् फुटबल खेल्ने ग्राउन्ड। तलतिर पनि उ रहेछ कि के कल कारखाना रहेछ कि क्या, धुवा आउँदैछ ऊ तल पनि कल कारखाना छ क्या, त्यही भएर धुवा आएको जस्तै छ ऊ तल। ओ पर चाहिँ अब कोशी राजमार्ग आइपुग्न लागिसक्यो। म चाहिँ अहिले कोशी राजमार्ग आइपुगिसकेँ। कोशी राजमार्गको ओह्रालै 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 तल तिनकुनेतिर श्रीगङ्गा चोकतिर जाँदैछु म चाहिँ। यहाँ चाहिँ भेहिकलहरू पनि धेरै भिडभाड छ है, भेहिकल उता मधेसतिर जाने, यता धरानतिर जाने, धनकुटातिर जाने गाडीहरू चाहिँ लागेको छ। सगरमाथा यता, सगरमाथा यता कति भिडभाड छ नि, भिडभाड छ गाडीहरू चाहिँ यत्तिकै रोटै भरेर रोटै भरेर आइराखेको हुन्छ गाडीहरू, आइराखेको हुन्छ, गइराखेको हुन्छ। अहिले बेलुका भइसक्यो, अँधेरो भइसक्यो, त्यही भएर भिडियो चाहिँ अब त्यति राम्रो चाहिँ आउँदैन होला, अँधेरो अँधेरो देखिन्छ होला। नागरिक यातायात काकडभिट्टादेखि आएछ। नागरिक यातायात, नागरिक यातायात काकडभिट्टादेखि आएछ नागरिक यातायात। यहाँ पनि बिउसर बिउसर भन्ने चरा कराउँदैछ है। यो बिउसर बिउसर चरा चाहिँ फागुनतिरदेखि कराएर अब भदौ असोजसम्म कराउँछ होला। अनि बिस्तारै बिस्तारै अब चराहरूले भास फेर्छ। अब नागपञ्चमी आउँछ, नागपञ्चमी आइसकेपछि चाहिँ अनि चराहरूले भास फेरेर अर्कै खालको भाषा बोल्छ। चराहरूले दुई खालको भाषा बोल्छ, दुई खालको बोल्छ। हिउँदोमा अर्कै खालको कराउँछ, बर्खा मासमा अर्कै कराउँछ। ऋतुअनुसार चाहिँ चराहरूको चाहिँ आवाजहरू हुन्छ। अब यता धरानको यतातिर औद्योगिक क्षेत्रहरू, यतै कल कारखानाहरू छ यता धरानको। ओ तल पनि पाइपहरू बनाउने, खानेपानीको पाइप बनाउने कारखानाहरू छ यहाँ तल। तपाईँहरूलाई म देखाउँछु अहिले त्यो कारखाना। ओ होइन त्यो तल मान्छेहरू आउँदै गरेको आउँदै गरेको छ, आउँदै गरेको। यता पश्चिमपट्टि चाहिँ छ कालो पाइप, प्लास्टिकको पाइप बनाउने गरिन्छ यहाँभित्र। यतातिर चाहिँ कल कारखानाहरू छ। ट्र्याक्टरको आवाज चाहिँ साह्रै ठुलो आउँछ, घटङ टङ घटङ टङ घटङ टङ गरेर आउँछ साइकलको आवाज। ओहो, यो पोलिथिन बनाएको धेरैको बास्ना आउँदैछ है क्या हो। धरानको औद्योगिक क्षेत्र, ल हेर्नुहोस् यहाँनिर छ कि धरान औद्योगिक क्षेत्र भनेर यहाँनिर लेखिराखेको छ। यहाँनिर धरान औद्योगिक क्षेत्र, ल हेर्नुहोस् धरान औद्योगिक क्षेत्र भनेर लेखेको छ। त्यही यो कालो पाइपहरूमा धरान औद्योगिक क्षेत्र यहाँभित्रदेखि प्रवेश गर्छ। यही गेटबाट चाहिँ विभिन्न उद्योगहरू छ यहाँ चाहिँ। अघि मैले भने जस्तै कालो पोलिथिनको पाइपहरू बनाउने, अनि कुखुराको चारो बनाउने, बङ्गुरको चारो, गाईबस्तुको चारो बनाउँछ। यो चाहिँ पूर्वाञ्चल क्याम्पस है। यो चाहिँ यो पूर्वपट्टि चाहिँ देखिएको है, पूर्वाञ्चल क्याम्पस धरान 8 सुनसरी भनेर लेखेको छ तल। म चाहिँ तल श्रीजङ्गा चोकनिर पुग्न लागिसकेँ। घाम पनि डुब्न डुब्न लागिसक्यो, अँध्यारो अँध्यारो छ पुरै श्रीजङ्गा चोक। ल साथीहरू, म चाहिँ श्रीजङ्गा चोक तिनकुने आइसकेँ। माथिदेखि हिँड्दै आजको भ्लग चाहिँ यति नै। अर्को भ्लगमा फेरि भेटौँला। अनि मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। नयाँले हेर्दै हुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आज चाहिँ बिदा हुन्छु। बाबा। यहाँनिर छ कि श्रीजङ्गा चाहिँ, यहाँनिर छ श्रीजङ्गा। म चाहिँ अब उतातिर अब घरतिर लाग्छु। फेरि पनि आजको भ्लग चाहिँ यति नै। बाबा।